फलस्वरूप यस सुन्दर भूगोलीय पोखराको क्षेत्र पहिचान देश विदेशसम्म होस्, यही अपेक्षाका साथ कार्यक्रमको आयोजना गर्दछु।
अनि बल्ल जान्न।
स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। अन्तमा 30औं स्थापना दिवसको प्रथम खुला ड्रोन प्रतियोगितामा।
र अहिले तपाईँहरूलाई पोखराको फेवातालको भराई मन्दिर घाटमा यो चाहिँ महिलाको डुङ्गा दौड प्रतियोगिता हुँदैछ र तपाईँहरूलाई देखाउँदैछु कि यहाँ घुइँचो छ हजुर हो। यो भराई घाट ताल भराई मन्दिरको अगाडिपट्टि हजुर हो। र यहाँ पनि तयार हुँदै डुङ्गा दौडको लागि किन ढिलो भएको यस्तो? 1 2 3 4 5 6 7 8 9 10, 10वटा होइन यो 10वटा प्रतियोगितामा महिला दिदीबहिनी तालबारे यो मन्दिरको अगाडिपट्टि है हजुर। पोखराको उहाँ तम तयार देखिन्छ उता हेर, यहाँ पनि भर्खर जाँदै
अब केही बेर एकैछिन अबको
पखै यहाँ गएकै छैनन् यार।
हाम्रो उद्घाटन सेसन गर्न त्योभन्दा पूर्व पहिला मैले अघि नाम भन्न बिर्सेको रहेछु।
या
पोखरा महानगरपालिका वडा नम्बर 10का जनप्रतिनिधिहरू पनि रहेका छन्।
पारे डुङ्गा दौड तरिका वाह
ज्यूलाई अब अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यसै गरी
हट्टाकट्टा बहिनी ऊ त्यहाँ देखिन्छ है।
सेनानी उदयबहादुर आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै हस्तान्तरण गरेर उद्घाटन गर्नको लागि र उहाँलाई सहयोग गरिदिन हुनको लागि सभा अध्यक्ष लगायत विशिष्ट सम्पूर्ण रेफ्री जो निर्णायक मण्डलको निर्णायकहरू हुनुहुन्छ उहाँ स्टेजमा आइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिद्वारा हजुरहरूलाई निर्णायक मण्डलका साथीहरू हजुरहरूलाई बहना हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले स्टेजतर्फ आइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राजन पौडेलज्यू हजुर स्टेजमा आइदिनु पर्यो। हाम्रो प्रमुख अतिथिद्वारा हजुरलाई बहना हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले हजुर स्टेजमै आइदिनको लागि अनुरोध गर्न चाहन्छु राजन पौडेलज्यू। त्यसै गरी खेम गुरुङ सर हजुर दुवैजना निर्णायक मण्डलका दुवैजना निर्णायकहरूलाई यहाँ अबको कार्यक्रम रहेको छ।
पट्टि भराई मन्दिर तालबारे जो शक्तिशाली मानिन्छ र यतापट्टि महिला डुङ्गा प्रतियोगिता र सुन्दर जङ्गल
आजका प्रमुख अतिथिद्वारा निर्णायकहरूलाई बहना हस्तान्तरण गरेर यस कार्यक्रमको विधिवत उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले उहाँको हातबाट उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
फेवाताल र पारिपट्टि सानो सानो गाउँ, ओ त्यता सानो गाउँ।
सबैजनाले जोरदार तालीको साथ उहाँलाई र साथसाथै ब्यानरमा पनि आजका प्रमुख अतिथिज्यूलाई ब्यानरमा पनि हस्ताक्षर गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो प्रतियोगितामा 10वटा डुङ्गा रहेको छ र सबै महिला दिदीबहिनी प्रथम खुल्ला महिला डुङ्गा दौड प्रतियोगिता भनी लेखिएको छ।
हाम्रो पछाडि रहेको फ्लेक्समा हस्ताक्षर गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ पानी परेछ डुङ्गाभित्र अनि पानी फाल्दैछ बहिनीहरूले है।
त्यसै गरी विशिष्ट अतिथि
ओहो मनोरञ्जन स्थल यो पोखराको सहरबाट तपाईँहरूलाई देखाउँदैछु कि आज चाहिँ महिलाहरूको डुङ्गा प्रतियोगिता दौड प्रतियोगिता है हजुर। यो पोखराको लेकसाथी स्थित भराई मन्दिरको अगाडिपट्टि यो सुन्दर ठाउँ। पोखरा नघुम्ने कमै होला। यो पोखरा आइसकेपछि यो भराई मन्दिर घाटमा नआई विदेशी पाहुनाहरू सबै यो भराई मन्दिरमा घुम्ने दर्शन गर्ने गर्छन्।
आज उहाँले हस्तान्तरण हाम्रो फ्लेक्समा हस्ताक्षर गरेर समुद्घाटन गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथिज्यूले।
यता के भयो बहिनीको डुङ्गा चाहिँ चुहे के हो?
ज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पसिनै पसिना भएछ हजुर। पक्कै पनि यो पसिनाले एक संस्कार ट्वाक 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 पारिदिनु है हजुर। र तपाईँहरूले देखाउँदैछु कि अहिलेसम्म देखिँदैन पहिलो प्रतियोगितालाई यो महिला दौड प्रतियोगिता, यो डुङ्गा महिला डुङ्गा दौड प्रतियोगिता 10वटा डुङ्गा छ है हजुर। यहाँ चाहिँ के भएको छ, यहाँ पानी परेर अहिले चाहिँ अहिले गइसक्ने हो, त्यहाँ चाहिँ गडबडी भएको छ। यहाँमा 10वटा डुङ्गा छ है लस्करै।
बोर्डमा बस्नुहोला र निर्णायकहरूले भन्नुहुनेछ र हजुरहरूले कति दूरी पार गर्नुपर्ने छ हामीले देखिरहेका लिची बोटमा हाम्रो एउटा प्याडल बोट छ, त्यसलाई दाहिनेपट्टिबाट घुमेर आउनुपर्ने हुनेछ।
अरे 10वटा डुङ्गा है दौडिँदैछ हजुर, 10वटा डुङ्गा। कहाँकोले जित्ला जस्तो लाग्छ?
सन्तोषी, यता नहेर, अगाडि मात्र हेर क्या। अब ऊ अगाडि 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 प्याडल बढ्छ, त्यही घुमेर आउने हो। अगाडि अगाडि
ए
ओए सन्तोषी, त्यो देवीलाई अगाडि जाने भन त। अगाडि कहाँ जाऊ? हो ल।
धेरै नबोल, यहाँ झिझो लाग्छ बाहिरबाट।
अगाडि हेर, अगाडि।
ओए सन्तोषी, जाने ठाउँ देखिसक्यो नि।
ल यो 10वटा डुङ्गा है हजुर, यो पोखराबाट रमाइलो पल तपाईँहरूलाई देखाउँदैछु हजुर।
ओए सन्तोषी, ओए सन्तोषी,
सबैजनाले त्यहाँ भिडभाड नगरिदिनु होला, कृपया
ओए सन्तोषी,
भिडभाड नगरिदिनु होला।
खेलाडीहरूलाई अलिकति सहज अवस्थामा छोडिदिनु होला, भिडभाड नगर्नु होला र उहाँलाई सहज ढङ्गले अगाडि बढ्न दिनु होला।
ओए सन्तोषी, ओए सन्तोषी,
यो हाम्रो ढुङ्गा व्यवसायी सङ्गठनको 30औं स्थापना दिवसको अवसरमा हामीले आयोजना गरिरहेका छौँ डुङ्गा दौड प्रतियोगिता र यो डुङ्गा दौड प्रतियोगितामा जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई हामी ढुङ्गा
ओए ओए सन्तोषी, हो त नि।
के भयो डुङ्गा?
व्यवसाय सङ्गठनको तर्फबाट हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। र सबै
पछाडि पछाडि त्यहाँ ठेलाठेलले गर्दा यहाँ क्यामेरा हल्लिएछ हजुर।
खेलाडी महानुभावहरूलाई एउटा सूचना छ, हजुरहरू फर्केर आउँदा त्यहाँ हामीले रिबन टाँगेका हुन्छौँ, रिबनभन्दा बाहिर नजानु होला, सबैजना रिबनभित्र आउनुपर्नेछ र हजुर रिबनभन्दा बाहिर जानुभयो भने डिस्क्वालिफाई हुनुहुनेछ।
रेडी 9 10वटा डुङ्गा छ है हजुर।
जहाँ रिबन राखिएको छ रिबनभित्र पस्नु होला।
र सुन्दर पोखराको सहर यो बराहीघाट र तपाईँहरूलाई मैले देखाउनु खोजेको यो महिला डुङ्गा प्रतियोगिता, महिला दौड प्रतियोगिता र यो पोखराको सुन्दर नगरी यो फेवातालको बराहीघाटबाट म तपाईँहरूलाई देखाउँदैछु। र ए तामझाम चल्दैछ, के के कुरा नमिलेर यस्तो भएको छ। यो डुङ्गा सिरेल्टै भयो, 1 2 3 4 5 6 गर्दै ओ लास्टको 10 नम्बर, यताको 10 नम्बर। र म चाहिँ अहिले तपाईँलाई महिला डुङ्गा दौडको प्रतियोगिता देखाउँदैछु। पसिना आएको छ हजुर, यी पसिनाले गर्दा हैरानी, खिच्नु नि कम गाह्रो हुन्छ र त्यत्तिकै। त्यही भएर तपाईँलाई मलाई केही चाहिन्न, एउटा सब्सक्राइब बटन टटक टटक टकटक पारिदिनु होला। यता डुङ्गा दौड अब है, बाजो पनि छ त, बाजो छ कि के हो कता हो? अपार भिड छ यहाँ हजुर। यता कता इम्पायरज्यूले चाहिँ सिटी फुक्दियो, यता यता सिटी फुक्दै हुनुहुन्छ। ऊ बाजो आयो हजुर, बाजो आयो आयो डुङ्गा दौड।
यस डुङ्गा दौड प्रतियोगितामा अवलोकन गर्नु भइरहेका सम्पूर्ण महानुभावहरूलाई अलिकति संयमित भएर गर्नुहोला। हजुरहरू कोही माथि चढ्नु भएको छ फेरि लड्न सक्नुहुनेछ, सबैजना अनुशासित भएर हेरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के रिबन तानेछ नि उताबाट? ए अँ,
यो प्याडल बोट जो बिचमा छ त्यो अलिकति छिटो अगाडि लैजानु होला। यहाँ डुङ्गा र दौड प्रतियोगिता सुरु हुन गइरहेको छ, त्यो प्याडल बोटका चालकलाई छिटोभन्दा छिटो त्यहाँबाट क्रस गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पारीको बराही मन्दिर पारी तपाईँलाई देखिएछ।
र यसै बिचमा कसैले पनि चाहन्छु यो प्याडलबाट एकैछिन त्यही हराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो डुङ्गा दौड प्रतियोगिता सुरु हुन गइरहेको छ, त्यसैले यता बिचमा नल्याइदिनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो महिलातर्फको डुङ्गा दौड प्रतियोगिता सुरु हुन गइरहेको छ।
फुक्यो सिटी।
हाम्रो डुङ्गा दौड प्रतियोगिता सुरु भइसकेको छ र हेरौँ महिला दिदीबहिनीहरूले आफूलाई कसलाई जितेका जति पाउन सक्नुहुनेछ। सबैजना एकदमै प्रतिस्पर्धा चलिरहेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ।
ठोक्यो।
जीवन जहाँ कोही हुनुहुन्छ एकचोटि मलाई स्टेजमा सम्पर्क गर्नुहोला। जीवन रेग्मी। पुरुषतर्फको सम्पूर्ण पुरुष खेलाडी साथीहरू, यहाँहरूले यदि मलाई सुनिरहनु भएको छ भने टिम क्याप्टेन हाम्रो सचिवालयमा गोला तान्नको लागि जानुहोला। यहाँहरूको सबै टिमको टिम क्याप्टेन अफिसमा जानको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूको गोला छुट्टै कार्यक्रम भइरहेको छ। हाम्रो पञ्चबाजा समूहका साथीहरूलाई एकैछिन बाजा, एकैछिन यो बाजा समूहका साथीहरूलाई स्टप गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पर्यटन परिषदका पूर्व अध्यक्ष गोपीबहादुर भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष नेत्रलाल भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब समयको पाबन्दीलाई मध्यनजर राख्दै गर्दा आजका हाम्रा कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व नगर प्रमुख धनराज आचार्यज्यूको कार्यव्यस्तताका कारणले गर्दा उहाँलाई अबको समयमा प्रमुख अतिथिको मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्यटन परिषदका अध्यक्षज्यू लगायत सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू र यो प्रतियोगितामा भाग लिने सबै खेलाडी साथीहरू र यहाँ उपस्थित हुनुभएको बाराही मन्दिर र बाराही मन्दिरमा जाने आउने डुङ्गा र ती डुङ्गा चालक साथीहरू, पोखरा आउने सबैका लागि त्रिएखाको गतिविधिहरू संसारका सामु सबै मान्छेहरूले पोजिटिभ वा नेगेटिभ वा सामान्य तीन हिसाबले लिने गरेको हामी पाउँछौँ। बोलीमा, व्यवहारमा, अरू कुराहरूमा अलि रुख खालको, अलि झिझो मानेको, अलि झर्केको खालको व्यवहार मात्रै गरिदियौँ भने पनि हाम्रा पर्यटकका पर्यायवाचीको रूपमा रहेको फेवाताल र फेवाताल माथिको डुङ्गा व्यवसायहरू पोखराको परिचय हो। त्यस कारणले गर्दा यो परिचयलाई।
र अहिले डुङ्गा प्रतिद्वन्द्वीहरू फिर्ता आउँदैछन्।
प्रतिस्पर्धीहरू अगाडि बढिरहनु भएको छ र हजुरहरूले देखिरहनु भएको छ प्रतिस्पर्धा बेजोड प्रतिस्पर्धा भइरहेको छ। उहाँहरूलाई सम्मान पनि गर्नुहोला र त्यहाँ भिड नगरिदिनु होला, सबैजनाले त्यहाँ भिड नगरिदिनु होला। प्रतिस्पर्धी साथीहरूलाई त्यो रिबनभित्र आइदिनु। एकदमै कम्पिटिसन भइरहेको छ।
लागि म अनुरोध गर्न चाहन्छु क्यामेराम्यान भाइलाई उहाँहरूको भिडियो खिचिदिनको लागि अनुरोध गर्न चाहन्छु। यो अगाडि उभिनु भएको जति पनि महानुभाव दर्शक महानुभाव हुनुहुन्छ, हजुरहरूले अगाडिको ठाउँ खाली गरिदिनु होला, किनकि यहाँबाट उहाँ भिडियो म्यान क्यामेराम्यानहरूलाई पनि उहाँलाई भिडियो खिच्न सहज बनाइदिनु होला, वातावरण बनाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब केही बेरको लागि यो बाजा एकैछिन नबजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
अझै पनि आउँदैछन् हजुर। कोही त।
यो भर्खरै आएको बोटहरूमा पानी छ होला, सबैजना त्यो पानी सफा गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। फेरि त्यही बोटलाई हामी पुरुषहरूको तर्फ त्यही बोटलाई दौडाउनेछौँ। तसर्थ त्यहाँ भएको पानी निकाल्नको लागि पनि हाम्रो स्वयंसेवक साथीहरूलाई म हार्दिक
कार्यालय वडा प्रहरी कार्यालय बझाङका प्रमुख राजेन्द्र श्रेष्ठज्यू लगायत उपस्थित सम्पूर्ण अति विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न सङ्घ संस्थाका बाट जानुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, ढुङ्गा व्यवसायिक समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यस ढुङ्गा प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडी।
समितिका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, ढुङ्गा व्यवस्थापन गरिदिनु होला। र त्यसै गरी द्वितीय भएको थियो पहाडी घाटका बिमला तामाङको टिम द्वितीय भएको थियो भने त्यसै गरी।